ल साथीहरू, यतातिर चाहिँ मैले स्कुलको टिफिन पनि रेडी गरिदिएको छु। यो चाहिँ प्याज र आलुको चाहिँ पकौडा बनाइदिएको, समोसा बनाइदिने अरे कि बिहान बिहान समोसा बनाउन त टाइम लाग्छ नि त, अनि त्यही भएर चाहिँ आलु प्याजको चाहिँ छिट्टो छिट्टो बन्ने गरी खाले उयो गराइदिएको पकौडा। अनि यसमा चाहिँ टमेटो केचप राखिदिएको छु। रेडी।
इमान्सुको बस आयो, त्यही भएर चाहिँ ऊ पनि गयो है स्कुल। त्यसपछि फेरि म इभान्स सुत्दै थियो, फेरि उसको लागि चाहिँ एकछिन सुतोस् न भनेर सुत्न दिएर चाहिँ उसको लागि फेरि अर्को पकौडा बनाउन थालेँ होइन। उसलाई फेरि प्याज मन पर्दैन, त्यही भएर फेरि प्याज राखेको म मिठो नमान्ला भनेर उसलाई फेरि यो आलु मात्रै छिलेर चाहिँ नुन, बेसार अनि खुर्सानी, त्यसपछि फेरि बेसन लगाइदिएर फेरि आलु मात्रैको पकौडा फ्राई गर्न थालेँ। एउटा एउटा गरी राखेर फ्राई गर्न थालेँ है। अनि मैले पनि फर्स्ट टाइम बनाएको यसरी आलु छिलेर, नत्र भए चाहिँ मैले आलु उसिनेर बनाउँथेँ। यो चाहिँ मैले आलु पातलो पातलो छिलेर चाहिँ अनि यसरी बनाइदिएको हो। अनि मलाई चाहिँ समोसा बनाइदिनु भनेको थियो कि बिहान उठेपछि। अनि फेरि अब आलु समोसा बनाउनु त ढिलो हुन्छ नि त प्रिपरेसन गर्न, त्यही भएर चाहिँ अब आलु पनि सिटी लाउनु पर्यो। त्यही भएर चाहिँ मैले छिटो छिटो चाहिँ आलु पकौडा बनाइदिएको। त्यही पनि खुसी भयो बच्चाहरू चाहिँ। यो इमान्सुले चाहिँ खुसी भएर चाहिँ लिएर गयो, किनकि यो पकौडा यो समोसाहरू केटाकेटीलाई एकदम मनपर्ने, खै किन हो यिनीहरूलाई चाहिँ यो आलु पकौडा समोसा चाहिँ केटाकेटीहरूले मन पराउने।
सिँगान फाल्न पर्थेन, सिँ सिँ गरेर सिँगान फाल्न पर्छ अघि मुख धुलाउने बेलामा। मिठो लागेछ, मिठो लागेछ कि नै?
त्यसपछि इभान्सलाई पनि स्कुल पठाइदिएँ। अनि फेरि एक घन्टापछि हस्बेन्ड आउनुभयो। हेर्नु, पालै पालो नास्ता बनाउनु पर्ने। हस्बेन्डको लागि चाहिँ फेरि अब उहाँलाई फेरि पकौडा फेरि के दिनु, बिहान बिहानै पकौडा खान खोज्नुहुन्न। फेरि उता उहाँको लागि फेरि मैले यहाँ वाइवाई बनाइदिनु थालेको छु। पहिला सुरु चाहिँ यहाँ प्याज टमाटर लगाएर फ्राई गरेँ, खुर्सानीहरू पनि राखेन, खुर्सानी चाहिँ मरिचको धुलो राखेँ। अनि दुईवटा अन्डा चाहिँ राखेर अनि अन्डा पनि ढाकेर पकाएँ। त्यसपछि फेरि अन्डा राम्रोसँग पाकिसकेपछि यहाँ पानी राख्दैछु। अनि पानी राखेर पानी उम्लेपछि चाहिँ वाइवाई राखिदिन्छु। अनि हस्बेन्डलाई चाहिँ हल्का खोकी पनि लागेको छ, अनि त्यही भएर चाहिँ अनि हस्बेन्डलाई चाहिँ खोकी पनि ठिक होस् भनेर चाहिँ मरिच राखेर चाहिँ तातो तातो सुप पिउनु होला भनेर चाहिँ बनाइदिएँ। नास्तामा वाइवाई अन्डा राखेर बनाइदिएँ है। अब यस्तै हो होइन, सबैको कस्तो कस्तो छ होइन, यताउति सबै सोचेर बनाउनु पर्ने हुन्छ नास्ता पनि। अब एउटालाई बनाए अर्कोलाई ठिक हुन्न। अब मैले चाहिँ पकौडा मेरो लागि चाहिँ बनाइनँ, बच्चाहरूको लागि मात्रै हो, हस्बेन्डको लागि वाइवाई। यस्तै यस्तै छ साथीहरू होइन। अनि त्यसपछि यता वाइवाई पनि मजाले उम्लेर चाहिँ रेडी भइसकेको छ होइन। अब खानाको लागि रेडी भएको छ। हस्बेन्ड पनि फेरि त्यसपछि नुहाइधुवाइ गर्नुभयो। अनि यतातिर टेबलमा आएर बस्नुभएको छ। अनि हस्बेन्डलाई पनि राखिदिएँ।
साथीहरू, यता चाहिँ मैले बुढालाई नास्ता दिएपछि नै लगत्तै फेरि म खाना पकाउन लागेको छु दिनको लागि, किनकि मलाई चाहिँ जानुपर्ने छ बाहिर, मलाई चाहिँ जानुपर्ने छ मिटिङमा। अनि मिटिङबाट चाहिँ 12 बजीतिर आइपुगिन्छ होला। अनि बुढालाई चाहिँ फेरि 12 बजे खाना चाहिएको छ आज। त्यही भएर चाहिँ मैले भर्खर लसुनहरू छिलाएँ है, मजाले लसुनहरू छिलेँ। यति टाइम लाग्छ यो लसुन छिल्न, त्यही पनि टाइम लाग्छ भनेर चाहिँ मैले लसुन हिजो नै पानीमा भिजाएर राखेको थिएँ। फटाफट लसुन छिलेँ, अदरक काटेँ। अब यसमा सुकेको खुर्सानी अनि जिरा धनियाँ मिसाएर मसला पिसेर तरकारी पकाउनु छ। अनि यहाँ चाहिँ दाल पाक्न लागेको छ। अब म नुहाउन जान्छु, फेरि नुहाएर आएर बाँकीको खाना बनाउँछु।
यहाँ चाहिँ साथीहरू मसला पनि पिसेर रेडी भइसक्यो। अब मसला खनाउनु पर्छ। अनि यो दुध पनि ल्याएको थियो अघि, दुध पनि तताइदिन्छु, तबसम्म दुध उम्लिँदै गर्छ। त्यसपछि फेरि नुहाउन जानुपर्छ।
अहिले चाहिँ म नुहाइधुवाइ गरेर आएँ अनि हतार हतार चाहिँ तरकारी काटेर चाहिँ यहाँ पकाउन थालेको छु साथीहरू। अनि हेर्नुहोस्, तरकारी पकाउन थालेको छु, भात पनि सिटी लगाइदिएँ अनि तरकारी पाक्दैछ। अनि ला अब समय पनि हुन लागेको छ, तरकारी त पाक्दैन कि क्या हो भन्दै सोच्दै हतार हतार गर्दैछु।
साथीहरू अहिले चाहिँ म निक्लिसकेको घरबाट। अलि आउँदाखेरि चाहिँ सब्जी लिएर आउनु हतियार ब्याग पनि लिएर हिँडेको छु। अनि बुढाले चाहिँ लौका र आलुको तरकारी पकाएको, अब अलि पाकेको छैन कि टमाटर समाटर राखिदिएर पानी हालेर ढाकेर राखिदिएको। बुढाले हेर्छु भन्नुभयो। बुढाको फेरि आजैबाट गेम सुरु रहेछ के, अहिले 12 बजीखेरि गेममा जानु पर्दो रहेछ। खाना 12 बजी खाना खानु पर्ने रहेछ। अनि गेम रहेछ के, ए गेम त दिनमा छैन होला, अहिले दिनको टाइममा छ होला 4 बजीतिर। मतलब 12 बजी खाना खायो भने चाहिँ जल्दी छिटो छिटो डाइजेस्ट हुन्छ नि त। अनि खेल्ने मान्छेले छिटो छिटो खाना खानुपर्छ 12 बजे नै। अनि 3-4 बजे गेममा जानुपर्छ। त्यही भएर चाहिँ बुढाले मलाई 12 बजे खाना बनाऊ, रेडी गर, खाना खाने हो भन्नुभएको थियो। त्यही भएर म छिटो छिटो खाना पकाउन लाएँ। अब यतातिर फेरि मलाई पनि 11 बजे आउनुपर्ने, यहाँ 11 बज्न लागिसक्यो। म कुदेको कुदै हो, म कति कुदे हो साथीहरू। मेरो साथीसँगै अगाडि गइसकेँ, भित्र पसिसकेँ, म पनि पुग्नु पुग्न लागिसकेँ। यहाँ म कति कुदैछु यहाँ।
सबैजना आइसक्नु भएको रहेछ अनि म पनि गएर बसेँ। अनि एकछिनपछि सबैजना म्याडमहरू आउनुभयो अनि त्यसपछि हाम्रो छलफल सुरु भयो होइन। म्याडमले चाहिँ गीत गाउने सिङ्गरहरू अनि त्यसपछि डान्सरहरूलाई चाहिँ सिलेक्ट गर्नुभयो, को को डान्स गर्ने यताउति सिलेक्ट गरेर चाहिँ एक एक पटक सबैले डान्सहरू सिङ गरेपछि चाहिँ अनि बिदा भयो। त्यसपछि चाहिँ हामी त्यहाँ नजिकै फेरि सब्जी लगाउनुहुन्छ आजभोलि, त्यहाँ फौजले नै सब्जी बेच्नुहुन्छ कि एकजना कुन चाहिँ पल्टनकोले होइन। अनि त्यहाँ फेरि रुखमुनि होइन सब्जी बेच्नुहुन्छ। अनि म त्यहाँ गएँ अनि दुईजना साथी भएर गयौँ अनि सब्जी किन्यौँ। अनि एउटा अटो यहाँ यत्तिकै थियो कि अनि त्यहाँ बसिरहेको थियो। अनि यो अटोमा चाहिँ बस्न भनेर चाहिँ छिटो छिटो चाहिँ हामीलाई त्यहाँ पुऱ्याइदिनु भनेर दौडिँदै अटोमा गएर बसेँ। अनि हुन्छ भनेर चाहिँ हामीलाई बसालेर चाहिँ यहाँ हाम्रो क्वार्टरतिर लिएर जाँदै हुनुहुन्छ। यो अटो चाहिँ एकदम लामो खालको थियो कि अटो जस्तो पनि नै होइन, 4 लाइनको सिट भएको होइन, ड्राइभरको सिटसँग चाहिँ 4वटा लाइन भएको।
ल साथीहरू आयो रुममा, कस्तो गरम भयो, खलखल्ती पसिनाले भिज्यो। अनि हात मुख धुलाइसकेँ। अनि मैले यहाँ सब्जी पनि किनेर लिएर आएको हो भर्खर आउँदाखेरि। यस्तो घाम छ बाहिर।
अनि साथीहरू मैले के किनेर ल्याएँ भनेर निकाल्दैछु झोलाबाट। अनि यहाँ चाहिँ मैले अम्बा किनेर ल्याएको छु। अम्बा ताजा ताजा थियो, त्यही भएर अम्बा लिएँ। अनि यो पनि थियो होइन, आलु बोखराकै प्लम ताजा थियो। अनि यो पनि फ्रेस भएको भएर चाहिँ यो दुईटा लिएर आएँ फलफुलमा चाहिँ। त्यसपछि सब्जीमा चाहिँ भिन्डी लिएँ, भिन्डी चाहिँ ताजा थियो त्यही भएर भिन्डी लिएँ। अरू त छ मसँग, त्यही भएर भिन्डी चाहिँ राम्रो पाएको भएर भिन्डी लिएँ। अनि यति नै हो।
के भयो? जा हात मुख धुलाएर आऊ, हात मुख धुलाएर आऊ। म पनि आइपुग्ने, बाबु पनि आउने, ठ्याक्कै एकैचोटि भयो। म अटोमा आएको के, अटो हुन्छ नि, अटोमा आएको, ठ्याक्कै तिम्रो बस आउँदा म पनि आइपुगेँ।
हेलो
आज चाहिँ म अटोमा बसेर आएँ।
हेलो साथीहरू।
यस्तो लामो थियो अटो फेरि।